इमास र आरिमासको अर्थ र फरक। इमास र आरिमास दुईटै शब्दको अर्थ छ अथवा छन् भन्ने हुन्छ, तर इमास भनेको सजीव वस्तुहरू जस्तै मान्छे, जनावर आदिको बारेमा भन्दा प्रयोग गरिन्छ भने आरिमास चाहिँ निर्जीव वस्तु जस्तै कुनै पनि वस्तुको, ठाउँको, सामानको अथवा रुख बिरुवाहरूको बारेमा भन्दाखेरि आरिमास प्रयोग गरिन्छ। यसलाई उदाहरणबाट हेरौँ। सबैभन्दा पहिला इमासका उदाहरणहरू हेरौँ। एक नम्बरमा वातासिवा इमा इएनी इमास। वातासिवा इमा इएनी इमास, म चाहिँ अहिले घरमा छु। इएनी इमास भनेको घरमा छु। दुई नम्बरमा कोदोमोगा फुतारी इमास। कोदोमोगा फुतारी इमास, कोदोमो बच्चा चाहिँ दुईजना बच्चा छन्। तीन नम्बरमा सोचिरानी नेकोगा इमास। सोचिरानी नेकोगा इमास, सोचिरा भनेको ऊ त्यहाँ, नेको भनेको बिरालो, गा इमास ऊ त्यहाँ चाहिँ बिरालो छ। अब इमास लगाएर प्रश्न गर्दा कसरी गर्ने केही उदाहरण हेरौँ। एक नम्बरमा राई सेन्सेगा इमासका, राई सेन्सेगा इमासका, राई सर चाहिँ हुनुहुन्छ, इमासमा का लागेर इमासका। दुई नम्बरमा इएनी दारेगा इमासका, इएनी दारेगा इमासका, घरमा चाहिँ को छ। तीन नम्बरमा आनातावा दोकोनी इमासका, आनातावा दोकोनी इमासका, तपाई चाहिँ कहाँ हुनुहुन्छ, तिमी कहाँ छौ अहिले। यसै गरी आरिमासका पनि केही उदाहरणहरू हेरौँ। एक नम्बरमा तेबुरु नो उएनी होनगा आरिमास, तेबुरु नो उएनी होनगा आरिमास, टेबलको माथि चाहिँ होन भनेको किताब, किताब छ। दुई नम्बरमा निवानी साकुरानो किगा आरिमास, निवानी साकुरानो किगा आरिमास, निवा भनेको बगैँचा, निवानी भनेको बगैँचामा साकुरानो की भनेको साकुरा चेरीको रुख चाहिँ छ। तीन नम्बरमा राइस्यु ओमाचुरीगा आरिमास, राइस्यु ओमाचुरीगा आरिमास, राइस्यु भनेको अर्को हप्ता, ओमाचुरी भनेको चाडपर्व, आरिमास, राइस्यु ओमाचुरीगा आरिमास, अर्को हप्ता चाहिँ चाडपर्व छ। चार नम्बरमा आसोकोनी गिङ्कोगा आरिमास, आसोकोनी गिङ्कोगा आरिमास, ऊ त्यहाँ चाहिँ गिङ्को भनेको ब्याङ्क छ। अब आरिमास लगाएर प्रश्न सोद्धाखेरि कसरी सोध्ने? एक नम्बर उदाहरणमा हेरौँ। एकिवा दोकोनी आरिमासका, एकिवा दोकोनी आरिमासका, एकी चाहिँ कहाँ छ। दुई नम्बरमा ओखानेगा आरिमासका, ओखानेगा आरिमासका, पैसा छ। तीन नम्बरमा सोकोनी नानीगा आरिमासका, सोकोनी नानीगा आरिमासका, ऊ त्यहाँ चाहिँ के छ। यसरी इमास चाहिँ सजीव वस्तुको बारेमा भन्दाखेरि, मान्छे अथवा जनावरको बारेमा भन्दाखेरि प्रयोग गरिन्छ भने आरिमास चाहिँ निर्जीव वस्तुहरूको बारेमा भन्दा प्रयोग गरिन्छ। अब हामी यो इमास र आरिमास चाहिँ कुन ग्रुपको हो र यसका रुट फर्महरू के के हुन्छन् हेरौँ। इमास चाहिँ सेकेन्ड ग्रुपको भर्ब हो र आरिमास चाहिँ फर्स्ट ग्रुपको भर्ब हो। र इमासको चाहिँ विभिन्न फर्महरू के के हुन्छन् हेरौँ। रुट फर्ममा इरु, इरु, नेगेटिभ फर्ममा इमासेन, इमासेन, पास्ट फर्ममा इमास्ता, इमास्ता, नेगेटिभ पास्टमा इमासेन देसिता, इमासेन देसिता, ता फर्ममा इता, इता, ते फर्ममा इते, इते। यसै गरी आरिमासको रुट फर्ममा आरु, आरु, नेगेटिभ फर्ममा आरिमासेन, आरिमासेन र पास्ट फर्ममा आरिमासिता, आरिमासिता, नेगेटिभ पास्ट फर्ममा आरिमासेन देसिता, आरिमासेन देसिता र ता फर्ममा आत्ता, आत्ता, ते फर्ममा आत्ते, आत्ते।